म चाहिँ राजेन्द्र राउत, यो ठिमी मध्यपुर ठिमी वडा नम्बर 4 मा बस्छु। बिहान मर्निङ वाक हिँड्ने क्रममा चाहिँ यहाँ चाहिँ 8-10 वटा सिलिन्डर देखा भएर हामी पनि के रहेछ भनेर बुझ्दाखेरि अब आज ग्यास आउने भन्ने कुरो थाहा भयो होइन। यहाँ चाहिँ अब आधिकारिक सूचना अनुसार चाहिँ 7वटा कम्पनीको ग्यास बाँड्ने भन्ने कुरो छ। ग्यास चाहिँ 11 बजेदेखि वितरण गर्ने भन्ने कुरो छ। अहिलेसम्म चाहिँ ग्यास आएको छैन। हामी कुरिरहेको चाहिँ 5-6 घन्टा भयो।
कतिवटा ग्यास चाहिँ पाउने के? गीता पनि छ है, त्रिवेणी पनि छ। गीता त्रिवेणी।
म रामचन्द्र पाण्डे, नेपाल आयल निगमको यहाँ सहजकर्ताको रूपमा निगमबाट आइरहेको छु।
अब हजुर यही त नि जसलाई दिए पनि जसलाई उ गरे पनि यस्तै रहेछ भन्ने कुरो जनताले थाहा पाइसके। अब ग्यासमा यस्तो छ, भोलि गएर चामलमा यस्तो हुन्छ, दालमै त्यस्तै हुन्छ। अब जसरी हुन्छ जनतालाई चाहिँ उही भुट्ने मात्रै कारण हो हजुर, अरू केही देखिएन है देशमा। अब हामीले पनि सबैलाई हेऱ्यौँ, हेर्दाखेरि यस्तै रहेछ। अहिलेसम्म सबैको हेरिसकियो, जो आए पनि देशमा यस्तै रहेछ भन्ने कुरो बुझियो हजुर। ल मैले भन्न अरू केही पनि सकिनँ, यति हो प्रभु।
अब नयाँ श्रीमती पाएको भन्दा पनि बढ्ता खुसी भएको छौँ हामी त। अहिलेको सरकारले गर्दा धेरै सुख पाइरहेछौँ हामीले। कर र जरिमानाले गर्दा ढाड सेके त सेके, अब ग्यास पनि भात पकाएर खानु पनि यस्तो दुःख भोग्नु पर्यो। हेर्नुहोस्, घन्टीमा भोट हाले त हामी त फाइदा यही पायौँ। ल।
आज राष्ट्रिय क्षयरोग केन्द्र यस ठिमीबाट हामीहरूले नेपाल, एचपी, सूर्य, सगर, एभरेस्ट, सुगम, एसटिसी, त्यसै गरी त्रिवेणी, राजधानी र गीता ग्यास पनि आम नागरिकलाई उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ।
जुन यो तपाईँहरूले यो यतिवटा ग्यास यो नामको पाउँछ भनेर भन्नुभयो होइन, यहाँ कतिपयलाई त थाहा नहुन सक्छ।
हजुर।
उहाँहरू चाहिँ बिहान मैले सुनेको थिएँ 5:30-6 बजीदेखि लाइनमा बस्नु भएको छ अरे। उहाँहरू त्यो अरू नै नामको सिलिन्डर ल्यायो भने चाहिँ के हुन्छ?
यो हामीहरूले पनि यो गेटमा सूचना पनि दिइसकेका छौँ। यहाँबाट वितरण आज हुने ग्यासहरूको नामावलीसहित हामीले ग्यासको कम्पनीको नामसहित गेटमा सूचना टाँस गरिदिइसकेको हुनाले त्यही अनुसार उहाँहरूले बुझेरै बस्नुहोला भन्ने हाम्रो सोचाइरहेको छ। आउँछ कम्पनीहरूबाट धेरैभन्दा धेरै नै वितरण गर्ने हाम्रो उद्देश्य छ। सकेसम्म चाहिँ सबै मिलाएर अन्दाजी 3000 सिलिन्डरको हाराहारीमा हामी वितरण गर्छौँ कि भन्ने छ।
केही म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज त अब यो अति आवश्यक हुनेहरूले मात्र लाइन बसिदिनु होला, यो अति आवश्यक हुनेहरूलाई मात्रै हो, तर स्टक राख्ने किसिमले नआइदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ।